नमस्कार, राधे राधे। स्वागत छ हजुरहरूलाई धर्मनीति युट्युब च्यानलमा। उपस्थित भएको छु म ताराप्रसाद कुइकेल। आजदेखि हामी निरन्तर यो कार्तिक महात्म्यका कथा प्रसङ्गहरू श्रवण गर्नेछौँ यस धर्मनीति युट्युब च्यानलको माध्यमबाट। र यो कार्तिक मासलाई विशेष गरी दामोदर मास भनेर पनि भनिन्छ। भगवान श्रीकृष्णको अत्यन्त प्रिय महिना यो कार्तिक महिना। र यो कार्तिक महिनामा सकिन्छ भने व्रत बस्नु, स्नान गर्नु आदिको विशेष महत्त्व रहेको छ। तसर्थ यदि हजुरहरू एक महिनासम्म व्रत बस्न सक्नु भएन भने पनि हजुरहरूले यी कथाहरू नित्य निरन्तर श्रवण गर्नुभयो भने पनि भगवान श्रीकृष्णको धामलाई प्राप्त गरिनेछ र भगवान श्रीकृष्णको प्रिय बनेर रहन सकिनेछ। तसर्थ सकिन्छ भने कार्तिक महिनामा स्नान, दान, यसैगरी व्रत, धर्म आदि गर्दाखेरि अत्यन्त झन उत्तम। सकिएन भने पनि यी कथाहरू भक्ति भावना, यसैगरी तन, मन, वचन सम्पूर्ण चिजहरू लगाएर चाहिँ हामीले श्रवण गर्यौँ भने अवश्य पनि त्यसको केही अंश फल चाहिँ मिल्नेछ। र यो दामोदर महिनाका कथाहरू, दामोदर मासका कथाहरू हामी क्रमिक रूपले एक एक अध्यायका दरले अडियोमा हजुरहरू समक्ष लिएर आएका छौँ। र सबैभन्दा पहिले यसमा प्रवेश गर्नु पूर्व आउनुहोस् हामी सबैजना मङ्गलाचरण गरौँ। सबैजनाले हातमा पुष्प लिनुहोला अनि ध्यान गर्नुहोला उनै भगवानको। ॐ ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरेञ्चिनुतं शरण्यं भृत्यार्त्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्रीयोगिराज रघुनाथ गुरो प्रशिष्यं श्रीमज्जनार्दन गुरोर्तमशिष्यरत्नं वेदान्तयुग्मनिपुणं सुलभं सुशीलं श्रीदेवराजगुरुवर्यमहं प्रपद्ये। श्रीदेवराजगुरुवर्यमहं प्रपद्ये। बोलिए श्री दामोदर भगवानको। हामीले मङ्गलाचरण गरिसकेका छौँ र आउनुहोस् हामीहरू प्रथम अध्यायको एक अध्यायका कथा प्रसङ्गहरू के रहेका छन् यसको हामी श्रवण गरौँ र आफ्नो जीवनलाई धन्य बनाऊँ। श्रियपथि मथा मन्त्र्य गते देवर्षि सप्तमे हर्षोत्फुल्लानना सत्या वासुदेव मथा प्रवृतः। सुतजी महाराज भन्नुहुन्छ कि देवर्षि नारदले भगवान श्रीकृष्णसँग मन्त्रणा गरेर गइसकेपछि हर्षले प्रफुल्ल मुख भएकी सत्यभामाले आफ्ना पति श्रीकृष्णसँग भन्न लाग्नुभयो, धन्यास्मि कृतकृत्यास्मि सफलं जीवितं मम मज्जन मनोनिदाने च धन्यौ तौ पितरौ मम। हे स्वामिन, म धन्य भएँ, कृत्यकृत्य भएँ, मेरो जीवन सफल भयो। मलाई जन्म दिने मेरा मातापिता पनि धन्य हुनुभयो, जसले म जस्तै त्रैलोक्य सुन्दरीलाई जन्म दिनुभयो। जुन सुन्दरताको प्रभावले गर्दा 16,000 रानीहरूमध्ये म हजुरकी अत्यन्त विशेष प्रिया छु। यसैको लागि मैले विधिपूर्वक आदिपुरुष हजुरको कल्पवृक्षसहित नारदजीलाई दान गरेको थिएँ, जुन कल्पवृक्षको बारेमा संसारी प्राणीहरूले नाम पनि जान्दैन, त्यो कल्पवृक्ष अहिले मेरो घरको आँगनमा छ। त्रैलोक्याधिपतेश्चाहं श्रीपते रतिवल्लभा अतोहं प्रष्टुमिच्छामि किञ्चित् त्वां मधुसूदन। तिनै लोकका स्वामी भगवान लक्ष्मीपतिकी म अतिशय प्रियतमा हुँ। त्यसैले हे मधुसूदन, म हजुरसँग केही सोध्न चाहन्छु।
यदि हजुर मेरो प्रिय गर्न चाहनुहुन्छ भने मेरो प्रश्नको विस्तारपूर्वक उत्तर दिनुहोस्, जो सुनेर म आफ्नो कल्याण गर्न सकौँ। अरू कल्प पर्यन्त हजुर र मेरो कुनै प्रकारले वियोग नहोस्। सुतजी महाराज अगाडि भन्न लाग्नुहुन्छ, इति प्रियावचः श्रुत्वा स्मेरास्य सबलानुजः। आफ्नै प्रियतमाको यस्तो वचन सुनेर बलरामका भाइ श्रीकृष्ण मन्द मन्द मुस्कुराउन लाग्नुहुन्छ। सत्यभामाको हात पकडेर हाँस विलास गर्दै कल्पवृक्षको तल पुग्नुभयो र सबै सेवकहरूलाई त्यहाँबाट हटाउनुभयो। त्यसपछि जगतपति श्रीकृष्णजीले प्यारीको प्रीतिले उत्पन्न भएको आनन्दले पुलकित भएर सत्यभामालाई सम्बोधन गरेर हाँस्दै भन्न लाग्नुभयो, न मे त्वत्तः प्रियतमा काचिदन्या नितम्बिनी षोडशस्त्री सहस्राणां प्रिया प्राण समायसी। हे देवी, मलाई तिमी भन्दा अधिक कुनै स्त्रीहरू प्यारा छैनन्। 16,000 रानीहरूमा तिमी नै मेरो प्राण समान प्यारी छौ। तिम्रो लागि सम्पूर्ण देवतासहित देवराज इन्द्रले पनि विरोध गरे। हे प्यारी, जो तिमी सुन्न चाहन्छौ त्यो अद्भुत कुरो छ, सुन। सुतजी महाराज अगाडि भन्न लाग्नुहुन्छ कि एकदा भगवान कृष्ण सत्याया प्रियकार्यया वैनतेयं समारूढ इन्द्रलोकं तदा गमत। एकपल्ट भगवान श्रीकृष्ण सत्यभामालाई प्रसन्न गर्नका लागि गरुडमा चढेर इन्द्रलोक जानुभयो। त्यहाँ गएर कल्पवृक्षको याचना गर्दा इन्द्रले दिएनन्। तब गरुडजी क्रोधित भएर कल्पवृक्षको लागि युद्ध गर्न लाग्नुभयो। गोलोकमा गरुडजीले गाईहरूसँग पनि युद्ध गर्नुभयो। त्यो बेला गरुडजीको चुचुको प्रहारले उनीहरूको पुच्छर र कान काटिएर भूमिमा झरे। रक्त पनि भूमिमा झर्न थाल्यो। यी तीन अङ्गबाट तीन वस्तुहरू उत्पन्न भए। कानबाट तमाल यानि कि सुर्ती, पुच्छरबाट गोभी र रक्तबाट मेहेन्दी उत्पन्न भए। अत मोक्षाभिलाषी पुरुषले यी तीनवटै वस्तुलाई टाढैबाट त्याग्नु पर्दछ। हे प्यारी, त्यसै कारणले यी तीन वस्तुहरूको मनुष्यले कहिले पनि सेवन गर्नु हुँदैन। त्यसपछि गाईहरूले पनि सिंहले गरुडजीलाई प्रहार गरे। त्यो प्रहारले गरुडजीका तीनवटा पंखाहरू पृथ्वीमा झरेका थिए। पक्षात् प्राथमिका जातो नीलकण्ठ शुभात्मक द्वितीयाच्च मयूरो वै चक्रवाक तृतीयकः। तीमध्ये पहिलोबाट नीलकण्ठ, दोस्रोबाट मयूर र तेस्रोबाट चक्रवाक उत्पन्न भए। यी तीनवटाको दर्शनले शुभ फल प्राप्त हुन्छ। हे प्यारे, अत मैले तिमीलाई यी उपाख्यान सुनाएको, जो फल गरुडजीको दर्शन गर्नाले प्राप्त हुन्छ त्यो मेरो वैकुण्ठ रूपी फल यी तीनको दर्शन गर्नाले मात्र पनि प्राप्त हुन्छ। तिम्रो लागि त म जो कसैलाई दिने योग्य छैन त्यो पनि दिन्छु, नगर्नेवाला काम पनि गर्छु, लुकाउने योग्य कुरा पनि भन्छु भने तिमीले सोधेको प्रश्नको उत्तर किन दिन्न? अवश्य दिनेछु। तिम्रो मनमा जो प्रश्न छ सोध, अवश्य नै भन्नेछु। तब सत्यभामा भन्न लाग्नुहुन्छ, दानं व्रतं तपो वापि किं तु पूर्वं कृतं मया। हे नाथ, मैले पूर्वजन्ममा कुन दान, व्रत अथवा तपस्या गरेकी थिएँ जसको प्रभावले गर्दा म मृत्युलोकमा जन्म लिएर पनि सांसारिक बाधाहरूबाट मुक्त भएर हजुरकी अर्धाङ्गिनी भएको छु। अरू नित्य हजुरका साथमा गरुडमा बसेर हिँड्ने गर्दछु। हजुरका साथमा इन्द्रादि लोकहरूमा पनि गएँ। अत हजुरलाई सोध्न चाहन्छु, पूर्वजन्ममा मैले कुन पुण्य कर्म गरेकी थिएँ? पूर्वजन्ममा म को थिएँ? मेरो स्वभाव कस्तो थियो र म कसकी पुत्री थिएँ? यो सबै भन्नुहोस्। तब भगवान श्रीकृष्ण भन्न लाग्नुहुन्छ, हे प्यारी, पुण्यव्रतं कृतवती तत्सर्वं कथयामि ते, यत्कर्म तु कृतं पूर्वं यस्वत्वं कन्यका प्रिय। तिमी सावधान भएर तिम्रो पूर्व जन्मको कथा सुन। त्यस जन्ममा तिमीले जुन पुण्य व्रत र पुण्य कर्म गरेका थियौ, अरू जसकी कन्या थियौ, सबै म तिमीलाई भन्दछु, सुन। सत्ययुगको अन्त्यको कुरा हो। मायापुरीमा एकजना ब्राह्मण थिए। आत्रेयो देव शर्मेति वेद वेदाङ्ग पारग आतिथेयोऽग्निशुश्रूषो सौरव्रत परायणः। अत्रिगोत्रमा उत्पन्न देव शर्मा नाम भएका वेद र वेदाङ्ग शास्त्रहरूमा पारङ्गत थिए। अतिथिहरूको सत्कार गर्नेवाला, नित्य अग्निहोत्र गर्नेवाला र भगवान सूर्यको व्रत गर्नेवाला थिए। सर्वदा सूर्य नारायणको उपासना गर्नाले द्वितीय सूर्यको समान उनी देदीप्यमान थिए। वृद्ध अवस्थामा उनकी गुणवती नामकी कन्या भइन्। देव शर्माका अरू कुनै पनि सन्तान थिएनन्। उनले छोराको विवाह आफ्नो शिष्य चन्द्रसँग गरिदिए। पुत्र नहुनाले गर्दा शिष्य चन्द्रलाई नै पुत्रवत मान्दथे। जितेन्द्रिय चन्द्र पनि उनलाई पितातुल्य मान्ने गर्दथे। एक दिन चन्द्र र देव शर्मा कुश र समिधा यानि कि दाउरा लिन जंगलमा गए। यताउता घुम्दा घुम्दै हिमालयको नजिकै एउटा उपवनमा पुगे। वहाँ उनीहरूले एउटा विकराल राक्षसलाई आफूतिर आउँदै गरेको देखे। त्यसलाई देखेर उनीहरू अत्यन्त डराए। डरले गर्दा शरीर शिथिल भयो, भाग्न असमर्थ भए। यमराज जस्तो डरलाग्दो त्यो राक्षसले ती दुवैलाई मार्यो। त्यस क्षेत्रको प्रभाव र धार्मिक स्वभावले गर्दा मेरा समीपमा रहनेवाला मेरा गणहरूले उनीहरूलाई मेरो वैकुण्ठ धाममा ल्याए, जो उनीहरूले जीवन रहुन्जेल सूर्यदेवको पूजा गरेका थिए। तेनाहं कर्मणा ताभ्यं सम्प्रीतो यवमं किल शैवा सौराश्च गणेशः वैष्णवा शक्तिपूजकाः। त्यसै कर्मले म उनीहरूमाथि अति प्रसन्न थिएँ। हे देवी, शिवका उपासक, सूर्यका उपासक, गणेशका उपासक, वैष्णव, देवीका उपासक, यी सबैले जसरी वर्षाको पानी सागरमा पुग्दछ त्यसरी नै मलाई प्राप्त गर्ने गर्दछन्। वास्तवमा म एक छु, तर नाम र क्रियाको भेदले पाँच रूपमा विभक्त छु। जस्तै कसैको नाम देवदत्त छ, उही देवदत्त कसैको पिता, कसैको पुत्र, कसैको भाइ र कसैको भतिजो हुन्छ। तर नाम र क्रियाको भेद अनेक भए पनि देवदत्त त एउटै हुन्छ नि। ततश्च तौ मद्भवनादिवासिनौ विमानयानौ रविवर्चसा भुवौ मत्तुल्यरूपौ मम सन्निधानगौ दिव्याङ्गना चन्दन भोग भोगिनौ। सूर्यका समान तेजस्वी ती दुवै मेरो वैकुण्ठमा आएर बस्न थाले। विमानमा यात्रा गर्दथे। उनीहरूको मेरो समान रूप थियो, मेरो नजिकै रहन्थे। अरू दिव्य स्त्री र चन्दनको भोग भोग्नेवाला भएका थिए। यस्ता तरिकाले भगवान श्री कृष्णले सत्यभामालाई पूर्वजन्मको कथा प्रसङ्ग सुनाउँदै हुनुहुन्छ र यसका साथमा यो प्रथम अध्याय पूर्ण हुन्छ। र अब अगाडि के हुन्छ यी कथा प्रसङ्गहरू हामी क्रमिक रूपले श्रवण गर्ने नै छौँ र यसका संस्कृत सुधाहरू पनि श्रवण गरौँ, किनभने विशेष गरी संस्कृत सुधाहरू रहेका हुन्छन्। यी संस्कृत सुधाहरू श्रवण गर्यौँ भने हाम्रो जीवन धन्य बनेर जान्छ। कथा त अथाह छ, जति नै कथा भए तापनि हाम्रा कर्णहरूमा यी संस्कृत सुधाहरूका केही श्लोकहरू मात्र पर्यो भने पनि जीवन धन्य बन्ने गर्दछ। आउनुहोस् हामी यसका संस्कृत सुधाहरू श्रवण गरौँ। अथ कार्तिक महात्म्यं प्रथमोत्सवः। सूत उवाच श्रियपतिमथामन्त्र्य गते देवर्षि सत्तमे हर्षोत्फुल्लानना सत्या वासुदेव मथाब्रवीत्। सत्योवाच धन्यास्मि कृतकृत्यास्मि सफलं जीवितं मम मज्जन्मनो निदाने च धन्यौ तौ पितरौ मम। यो मां त्रैलोक्य सुभगां जनयामासतुर्ध्रुवं षोडशस्त्रिसहस्राणं वल्लभाहं यतस्ततः। यस्मान्मयादिपुरुष कल्पवृक्ष समन्वित यथोक्त विधिना सम्यक नारदाय समर्पित। यद्वार्तामपि जानन्ति भूमिमंस्ता न जन्तव सोऽयं कल्पद्रुमो गेहे मम तिष्ठति साम्प्रतं। त्रैलोक्याधिपतिश्चाहं श्रीपते रतिवल्लभा अतोऽहं प्रष्टुमिच्छामि किञ्चित् त्वां मधुसूदन।
यदि त्वं मत्प्रियकरः कथय स्वात्र विस्तरं श्रुत्वा तच्च पुनश्चाहं करोमि हितमात्मनः। यथा कल्प्यं तया देव वियुक्ता स्यां न कर्हिचित्। सूत उवाच। इति प्रियावचः श्रुत्वा स्मेरास्य सबलानुजः सत्याकरं करे धृत्वा गमत्कल्पतरुस्थलमः। निषिध्यानुचरं लोकं सविलास प्रियान्वितः। प्रहस्य सत्यमामन्त्र्य प्रोवाच जगतां पति। तत्प्रीतिपरितोषोत्थ लसत्पुलकिताङ्गकः। श्रीकृष्ण उवाच। न मे त्वत्प्रियतमा काचिदन्या नितम्बिनी षोडशस्त्रीसहस्राणां प्रिया प्राणसमायसि। त्वदर्थं देवराजोऽपि विरुद्धो दैवतैः सह। त्वया यत् प्रार्थितं कान्ते शृणु तच्च महाद्भुतं। सूत उवाच। एकदा भगवान् कृष्ण सत्याया प्रियकार्यया वैनतेयं समारूढ इन्द्रलोकं तदागमत। कल्पवृक्षं याचितवान् सोवदन्न ददाम्यहं। वैनतेयस्तदा क्रुद्धस्तदर्थं युयुधे तदा। गोलोके गरुडो गोभिर्युद्धं चैव चकारस। गरुडस्य तु तुण्डेन पुच्छकर्णास्तदा पतन्। रुधिरं च पपातुर्व्यात्रिणी वस्तुन्यतो भवेत्। कर्णेभ्यश्च तमालं च पुच्छाद्भोगी बभूवः। रुधिरान्मेहन्दी जाता मोक्षार्थी दूरतस्त्यजेत। तस्मादेतत्रयं चैव नैसेव्यं नरे प्रिये। गावस्ता गरुडं शृङ्गे प्रजहु कुपितास्तदा। गरुत्मतस्त्रयः पक्षा पृथिव्यामपतन् प्रिये। पक्षात् प्राथमिका जातो नीलकण्ठ शुभात्मक। द्वितीयाच्च मयूरो वै चक्रवाकस्तृतीयक। दर्शनाद्वैत्रयाणां तु शुभं फलमवाप्नुयात्। तस्मादिदमुपाख्यानं वर्णितं च मया प्रिये। सुपर्णदर्शनाच्चैव यत्फलं लभते नर तत्फलं प्राप्नुयात् तेषां दर्शनाद्वै ममालयम्। अदेयमपि वा कार्यमकथ्यमपि यत्पुनः तत्करोमि कथं प्रश्नं कथयामि न मत्प्रिये। तत्पृच्छ सर्वं कथय यत्ते मनसि वर्तते। सत्योवाच। दानं व्रतं तपो वापि किं तु पूर्वं कृतं मया। येनाहं मर्त्यजा मर्त्य भवानी ता भवं किल। तवाङ्गादहरा नित्यं गरुडासनगामिनी। इन्द्रादिदेवतावासमगमं या त्वया सह। अतस्त्वां प्रष्टुमिच्छामि किं कृतं तु मया शुभं। भवान्तरे च किं शीला काचाहं कस्य कन्यका। श्रीभगवानुवाच। शृणुष्वैकमनः कान्ते यत्कृतं पूर्वजन्मनि। पुण्यव्रतं कृतवती तत्सर्वं कथयामि ते। यत्कर्म तु कृतं पूर्वं यस्य त्वं कन्यका प्रिये। आसीत् कृतयुगस्यान्ते मायापुर्यां द्विजोत्तमः। आत्रेयो देवशर्मेति वेदवेदाङ्गपारग। आतिथेयोऽग्निशुश्रूषो सौरव्रतपरायणाः। सूर्यमाराधयन्नित्यं साक्षात् सूर्य इवापर। तस्यातिवयसश्चासीन्नाम्ना गुणवती सुता। अपुत्र सस्वशिष्याय चन्द्रनाम्ने ददौ सुतां। तमेव पुत्रवन्मेने स च तं पितृवद्वशे। तौ कदाचिद् वनं यातौ कुशेध्वाहरणार्थिनौ। महाद्रिपादोपवने चेरतो स्थापितस्ततः। तौ तस्मिन् राक्षसं घोरं मायन्तं सम्प्रपश्यत। भयविह्वलसर्वाङ्गावसमर्थौ पलायितुं। निहतौ रक्षसा तेन कृतान्तसमरूपिणा। तौ तत्क्षेत्रप्रभावेण धर्मशीलतया पुनः वैकुण्ठभवनौ नीतो मद्गणैर्मत्समीपगैः। यावज्जीवं तु यत्ताभ्यां सूर्यपूजादिकं कृतं। तेनाहं कर्मणा ताभ्यां सम्प्रीतो यभवं किल। शैवा सौराश्च गाणेशा वैष्णवा शक्तिपूजका। मामेव प्राप्नुवन्ति इह वर्षाम्भ सागरं यथा। एकोऽहं पञ्चधा जात क्रियया नामभि किल। देवदत्तो यथा कश्चित् पुत्रभ्रातादिनामभि। ततश्च तौ मद्भवनादिवासिनौ विमानयानौ रविवरचसा भुवौ।
मत्तुल्य रूपौ मम सन्निधानगौ दिव्याङ्गना चन्दन भोग भोगिनौ। जय जय श्री पद्मपुराणे कार्तिक महात्म्य श्री कृष्ण सत्य संवादे प्रथमोत्सवः। हामीले एक अध्यायका संस्कृत सुधाहरू पनि श्रवण गरिसकेका छौँ र यी संस्कृत सुधाहरू, यी कार्तिक महात्म्यका कथा प्रसङ्गहरू पद्मपुराणबाट लिएको छ र हामी क्रमिक रूपले एक एक अध्यायका कथा प्रसङ्गहरू यो कार्तिक महिनाभरि श्रवण गर्नेछौँ। र हामीले अहिले सत्यभामालाई चाहिँ भगवान श्रीकृष्णले पूर्वजन्मको वृत्तान्त बताउन लाग्नुभएको कथा प्रारम्भ गरेका छौँ, गुणवतीको कथा प्रारम्भ गरेका छौँ। यहाँदेखि अगाडि के हुन्छ यी कथा प्रसङ्गहरू हामी पुनः द्वितीय अध्यायमा लिएर आउनेछौँ भन्दै आज यो प्रथम अध्यायका कथा प्रसङ्ग सँगसँगै म ताराप्रसाद कुइकेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। धर्म संस्कार संस्कृतिको लागि धर्मनीति युट्युब च्यानललाई सब्सक्राइब गरिदिन नबिर्सिनुहोला र साथसाथमा कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि अवश्य कमेन्ट गरिदिनुहोला र अहिलेसम्म हजुरहरूले यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अवश्यमेव गरिदिनुहोला। साथसाथमा नजिकै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला भन्दै बिदा माग्न चाहन्छु हजुरहरू समक्ष। अस्तु, जय श्री राधे श्याम।